यति बेला हामी भाइरल बाजे भोजपुर जिल्लाको षडानन्द नगरपालिका 12मा 82 वर्षको उमेरमा बुबा बन्नुभएका जितमान परियारलाई आज उहाँको छोरा वरुण परियारलाई स्वास्थ्य स्थिति के छ, स्वास्थ्य स्थिति जचाउनको लागि सङ्खुवासभाको जिल्ला अस्पताल खाँदबारीमा लिएर जाँदैछौँ।
लु छिटो आउनु, छिटो बा, यता आउनु।
यहाँ बाजे हुनुहुन्छ अनि उहाँको छोरा यहाँनिर छ।
बिस्तारै छिर्नु भोटियाबाट।
अहिले खाँदबारी 9 को एयरपोर्ट लिएर
यो बच्चा समातिदिनु, बच्चा समातिदिनु पहिला।
अहिले हामी सङ्खुवासभा जिल्लाको
खाँदबारी 9 को एयरपोर्ट।
खाँदबारी नगरपालिका 9 नम्बर वडा तुमलिङटार एयरपोर्टको तल्लोपट्टिको यो सडकमा छौँ।
तपाईँ यता झ्यालमा
बच्चालाई यसरी माथि चढाउँदै हुनुहुन्छ, यहाँनिर यसरी चढाउँदैछौँ, रेस्क्यु गरेर ल्याएको छौँ।
ड्राइभर मिस्टर वीरबहादुर लिम्बू होइन,
आदरणीय दाई सुनखरी रेडियोको चाहिँ प्रोपाइटर पनि हुनुहुन्छ, बिरबिडिया लिम्बूको युट्युब च्यानलको प्रोपाइटर मालिक पनि हुनुहुन्छ र विभिन्न अनलाइन खबरहरू मार्फत हामीले एकैसाथ प्रसारण गरेका छौँ। यहाँ मसँग विजय सर हुनुहुन्छ, विजय साम्पाङ, जसले यो 82 वर्षको हजुरबालाई पहिलोचोटि सोसियल मिडियामा ल्याउनु भएको थियो र उहाँले सोसियल मिडियामा ल्याइसकेपछि त्यस पछाडि हामी फलोअप अपडेटमा गएका थियौँ।
होइन यहीँबाट छिरेर
त्यो फलोअप अपडेटपछि हामीले भोजपुर षडानन्द नगरपालिकाको
बडा बिस्तारै गर्नु है, त्यो झोला निकाल्नु न।
झोलाले असर गर्यो।
मेयर साहबलाई, वडा अध्यक्षज्यूलाई पनि हामीले जितमान परियारको घरैको आँगनको डिलमा बसेर फोन गरेर यो बच्चाको अवस्थाबारे जानकारी गरेका थियौँ। अनि यो बच्चालाई तत्काल केही राहत दिनु पर्यो स्थानीय सरकारले भन्ने उहाँलाई हामीले जानकारी गराएका थियौँ र उहाँले हुन्छ हामी गर्छौँ पनि भन्नुभएको थियो। हाम्रो च्यानल मार्फत, अनलाइन खबर मार्फत भन्नुभएको थियो। उहाँको भोइस रेकर्डहरू अहिले पनि छ, तर उहाँले अहिलेसम्म पनि नगरिसके पछाडि पछिल्लो पटक हामीलाई फोन आयो, बच्चाको अवस्था नाजुक छ, कुपोषण भएर एकदमै खराब छ, लौ न तपाईँहरू आइदिनु पर्यो, एकचोटि यो बच्चालाई चाहिँ तपाईँहरूले राम्रो ठाउँमा लगेर स्वास्थ्य जाँच गरिदिनु पर्यो भनेर हामीलाई फोन आइसकेपछि हाम्रो टिम आज आएका छौँ। अनि गाडी हाम्रो यो गाडी यहाँ छ, यो गाडी पारीसम्मै नजाने भएकोले हामीले अरुणको किनारमा पार्किङमा राखेर गएका छौँ। गाडी नम्बर यहाँ छ यसरी। अनि यो गाडी चाहिँ हाम्रो आदरणीय दाई वीरबहादुर लिम्बूको, जो सुनाखरी रेडियोको चाहिँ मालिक हुनुहुन्छ, उहाँकै गाडीमा आज हामीले यसरी जितमान परियारको परिवारलाई, वरुण परियारलाई अनि उहाँको छिमेकी ज्वाइँ होइन, ज्वाइँ जेठी ज्वाइँ होइन,
भिनाजु
वरुणको भिनाजु
वरुणको भिनाजु भनौँ न, जेठी ज्वाइँलाई यसरी लिएर आएको छौँ।
ए कान्छा वरुण।
अब चाहिँ हामी सिधै तपाईँलाई बाटोमा केही अपडेटहरू दिनेछौँ र सिधै आज चाहिँ हामी जिल्ला अस्पताल खाँदबारीमा जानेछौँ। खाँदबारीमा के भन्छ डाक्टर साहबहरूले, यी सबै अपडेटहरू चाहिँ हामी तपाईँलाई यही च्यानल मार्फत, दुई तिनवटा च्यानल मार्फत अपडेट जानकारी गराउनेछौँ है त। अहिले म गाडीमा बसेँ।
गर्मी छ है धेरै।
पसिनाले नुहाइयो। ल चढौँ,
ल अब हामी गाडीमा बसिसकेका छौँ। आधी घन्टा 45 मिनटको सेरोफेरोमा चाहिँ हामी जिल्ला अस्पताल खाँदबारी पुग्नेछौँ।
हिँड्ने बाटो सक्यो र अब 45 मिनट जतिमा
आदरणीय अग्रज दाई पछाडि पेसाले इन्जिनियर जनक शाक्य दाई पनि हुनुहुन्छ यहाँनिर, हाम्रो फ्रेममा देखिराख्नु भएको छ।
भयो। ल है जनक सर, आज हामी एउटा मानवीय उद्धारमा छौँ।
एकदम आज हामी मानवीय उद्धारको लागि अब खाँदबारी हस्पिटलतिर बिरामीलाई लिएर जाँदैछौँ।
हो,
अब यो सहयोग गर्नु पाउनु हाम्रो लागि एउटा ठुलो भाग्यको अवसर पनि हो।
हजुर।
दुखी गरिब एउटा ठाउँ नपाइरहेको मान्छे नचिनिरहेको उहाँहरूलाई हाम्रो थोरै सानो सहयोगले उहाँहरूलाई केही हुन्छ भने हामीलाई धेरै अभाग्य हुनेछ भनेर उहाँहरूलाई हामीले सहयोग गर्ने कोसिस गरिरहेका छौँ।
त्यो पछाडिको नि झ्याल खोल्नु है, दुईपट्टि खुल्छ है। विजयजी सपोर्ट गरिदिनु ल, पछाडिको झ्याल त्यो लक खोलेर पछाडि सुर्काइदिनु है, फेरि पाक्छन् होला गाह्रो।
दर्शक महानुभावहरू, तपाईँ जसले यो भिडियो हेर्दै हुनुहुन्छ, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। तपाईँको प्रतिक्रिया पनि भिडियोको कमेन्ट बक्समा राखिदिनुहोस्, ताकि तपाईँको त्यो प्रतिक्रियाले हामीलाई काम गर्नको लागि हौसला मिल्नेछ। र यो जुन बच्चा हामीले दृश्यमा देखाइरहेका छौँ, यो बच्चालाई के लाग्छ, तपाईँले सहयोग गर्न चाहेको खण्डमा चाहिँ हाम्रो टिमलाई तपाईँले सिधा सम्पर्क गर्नुभयो हुन्छ। हामी डिस्क्रिप्सनमा, स्क्रिनमा फोन नम्बर पनि सेयर गरेका छौँ। र यति बोलिरहँदाखेरि यो जुन जितमान परियारको छोरा वरुण परियारले पनि स्वास्थ्य जीवन जिउन सकोस् भनेर हामी कामना गर्छौँ। यही कामनाको साथ आज हाम्रो टिम यहाँ आएको छ र हामीलाई माया गरेर सङ्खुवासभा जिल्लाको समन्वय प्रमुख, अहिले जिल्ला अस्पतालको अध्यक्ष पनि हुनुहुन्छ सुमन शाक्यज्यू, उहाँले यो बच्चालाई लिएर आउनुहोस्, रेस्क्यु गरेर ल्याउनुहोस् जिल्ला अस्पतालमा, मैले गर्ने काम चाहिँ म गर्छु, जाऊ भनेर उहाँले हामीलाई खटाइसकेपछि आज हामी यहाँ बिहानै गाडी चढेर आएका थियौँ। बिहानै आए तापनि हिँड्दै हिँड्दै जानु परेकोले गर्दाखेरि चाहिँ अलिक बेरसम्म लागिसकेको छ। अहिले लगभग दिनको 11-12 बजी, 11:30 भयो नि दाइ, 11:30 12 बज्न लागेको छ।
तपाईँ उहाँबाट कसरी आउनुभयो यहाँसम्म? बाइक कसरी?
अब केही समयमै हामी अस्पताल
बाइक छैन?
बाइक काठमाडौँमै छ।
पुग्नेछौँ र धेरै धेरैभन्दा धेरै भिडियोलाई चाहिँ
बसाइ प्रायः काठमाडौँकै हुन्छ क्या हो?
होइन, म चाहिँ 2 वर्ष यता आएको,
सेयर गरिदिनु होला, ताकि समाजमा रहेका यस्ता
चैतमा
ए सानो बाइकसम्म चाहिँ एउटा अब अहिले त्यही हो, पुऱ्याउनु सक्नुहुन्छ कि सक्दैन थाहा छैन, तर एउटा बाइक चाहिँ सानो भए बेस्ट हुन्थ्यो।
धेरै वरुण परिवारहरूलाई हामी उद्धार गर्न सकौँ। धेरैजना वरुण परिवारहरूको आवाज बनेर, एउटा आवाज विहीनहरूको पनि आवाज बनेर हामी अगाडि बढौँ भन्नुको साथ यो पत्रकारिता क्षेत्रमा, सञ्चारको क्षेत्रमा हामी आएका छौँ र भिडियो
अहिले त के छ र, एउटा पैसा हुँदा 3-4 लाखको किन्ने हो, पैसा नहुँदाखेरि 50-60 हजारको पनि एउटा मजाको होला बाइक, होइन?
पहिला काठमाडौँबाट बाइक पनि ल्याएको
धेरैभन्दा धेरै माझ सेयर गरिदिनु होला। र तपाईँका समाजमा पनि, तपाईँका छरछिमेकमा पनि
ए सजिलो।
त्यही राखिरहेको अस्ति गाडी अटेन छ, त्यत्तिकै छ कि
यस्तै खालका वरुण परिवारहरू, यस्तै खालका जो निरीह छन्, जसको आवाज छैन, त्यो आवाजविहीन भएका मानिसहरूसम्म पनि यो भिडियो सेयर गरिदिनु होला।
ए अब अहिले मोबाइल नभएको मान्छेहरू, बाइक नभएको मान्छेहरू गाह्रो छ अहिले। फेरि हाम्रो अब यो जोग्राफिकल पनि हाम्रो त अप्ठ्यारो छ नि त, जोग्राफिकल अप्ठ्यारो छ, सहज काहीँ छैन, फेरि गाडी पाइँदैन है, गाह्रै छ।
र तपाईँका छरछिमेकमा यस्ता खालका मानिसहरू छन् भने पनि हामीलाई कम्तीमा पनि जानकारी गराइदिनु होला। तपाईँको त्यो जानकारीले
मलाई गाह्रो
अनि
त्यो निरीह जो दुःख पाइरहेका छ उहाँहरूलाई हामी कम्तीमा पनि एउटा आवाज बनिदिनेछौँ, आवाज बन्ने प्रयास गर्नेछौँ।
भाडा बसेको छ, म त भरे मुनि राखेको छु बाइक।
र बाँकी अपडेटको लागि अब हामी जिल्ला अस्पताल खाँदबारीबाट दिनेछौँ है त।
काठमाडौँ काठमाडौँबाट है? कुन एरिया बस्नुहुन्छ उहाँ? गौरीघाट। ए
हुन्छ हुन्छ, नमस्ते। अहिले चाहिँ हामी जिल्ला अस्पताल खाँदबारीमा आइपुगिसकेका छौँ र जुन पछाडि झर्दैछ, अब गाडी लागेको रहेछ माथिको। जिल्ला अस्पताल खाँदबारी यो नयाँ बनिएको संरचना हो। वरुण परियारको स्वास्थ्य चेक जाँचको लागि आज हामीले लिएर आएका छौँ। ए ल है दर्शक महानुभावहरू, आज चाहिँ हामीले भोजपुर षडानन्द नगरपालिकाको भाइरल बाजेलाई लिएर आएको छौँ, जो 82 वर्षको उमेरमा बुबा बन्नुभएको थियो होइन दाइ? आज भोजपुरका भाइरल बाजेलाई हामीले लिएर आएका छौँ तपाईँको गाडीमा।
ड्राइभर सिकिकन कोरोना कालमा पनि बहुत रेस्क्यु गरियो, तर त्यो बेला चाहिँ मेरो ड्राइभर भाइहरू थिए। अहिले आफूले ड्राइभिङ गरिकन चाहिँ यो पहिलोचोटि हेल्पको कार्य गरिरहेको छु, उद्धारको कार्य।
एउटा मानवीय कार्य गर्दैछ हुन्छ।
हजुर, किनकि धनीको लागि त हेलिकप्टरै आइहाल्छ,
उहाँ आफै सुनाखर रेडियोको अपडेट पनि।
हजुर,
गरिबको लागि कोही आउँदैन। त्यो बेला चाहिँ हाम्रो टिमलाई सम्झिनु होला।
ल ल ल है त, अब झर्दैछन् है हाम्रो भाइरल बाजे खाँदबारी आइपुगेको छ है। जितमान परियार आइपुग्यो खाँदबारी। हामी ल हामी अब झर्छौँ। ल झर्नु, अब कताबाट खोलिदिनु?
एकछिन है, यो त अगाडिबाटै खोलिदिनु, अगाडिबाटै आउनुहुन्छ सजिलो।
यता अगाडिबाट खोलिदिनुहुन्छ है,
वीर सरले चाहिँ खोल्दै हुनुहुन्छ, उहाँहरू झर्दै हुनुहुन्छ।
यो यतै टेकेर आउनु ल,
पछाडिबाट खोल्दा कस्तो हुन्छ दाइ?
पछाडिबाट खोलिदिनु त।
पछाडिबाट खोलौँ न, कताबाट?
त्यो पो राम्रो होला।
ल है अब चाहिँ हामी आइपुगिसकेका छौँ भाइरल बाजेलाई लिएर, भाइरल बाजेको छोरा जो वरुण परियारको स्वास्थ्य स्थिति चेक गराउनको लागि। अहिले बच्चाको हालत चाहिँ एकदमै नाजुक छ, कुपोषण लागेको छ होइन। यो बच्चालाई चाहिँ स्वास्थ्य स्थिति चेक जाँच गराउने, यहाँ के आउँछ मेडिकल रिपोर्ट, डाक्टरले के सल्लाह सरसल्लाह दिन्छ, आइपुगिसकेका छौँ।
वरुण कान्छो, ल अब हस्पिटलमा आइपुग्यो।
हेर्नुहोस् बच्चाको हालत यस्तो छ, बच्चाको हालत एकदमै राम्रो पौष्टिक आहारको कमीले, मेडिकलको अभावको कारणले, राम्रो गाइडलाइनको अभावको कारणले बच्चाको अवस्था बिग्रेको हुँदाखेरि आज हामीले भोजपुर जिल्लाबाट यो बच्चालाई उहाँको बुबा आमा सबैलाई रेस्क्यु गरेर सङ्खुवासभाको जिल्ला अस्पतालमा लिएका छौँ। अब हामी समन्वय प्रमुखसँग फोन गर्नेछौँ। दाइ यहाँ आउनु न, फोन गर्दा यहीँबाट। जिल्ला समन्वय प्रमुखज्यूले ल्याउनुहोस् भन्ने आशय दिएकोले, उहाँले केही सहयोग गर्छु भन्ने आशय दिएको कारणले हामी जिल्ला समन्वय प्रमुखलाई पनि यहाँ दाइले फोन लाउँदै हुनुहुन्छ। अब यहाँ ल्याइसकेपछि फोन गर्नुहोस् भने
सुमन सर नमस्कार, म ठ्याक्कै बच्चा लिएर उधोपट्टि मेन गेटमा
फोन लगाइसकेको छ।
तल्लोपट्टि।
छिरिसकेँ पार्किङमा, आइदिनु न एकैछिन। हजुर,
ल
अब बच्चाको डक्टरलाई देखाइदिनु पऱ्यो, अनि यहाँ आएर अनि यसो होइन तपाईँले हेरी पनि दिनु न, हजुर बोली पनि दिनु।
थोरै बोलिदिनु पऱ्यो।
हजुर, हामी तिनजना साथीहरू छौँ। हजुर हस्,
यहाँ समन्वय प्रमुख अध्यक्ष आउँदै हुनुहुन्छ, जिल्ला अस्पतालको अध्यक्ष भनौँ न, उहाँ आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ?
केही समयपछि नै आइसकेपछि
जनक सर, अब मानवीय काम गर्दैछौँ आज होइन?
हजुर,
यसरी जिल्ला अस्पतालको प्राङ्गणमा छौँ।
एकदम खाँदबारीको यो नयाँ भवन भर्खरै सञ्चालन भएको हो। अब आज नयाँ काम गरिरहेको छौँ। आज हामी तुर्के पुल पारीसम्म गएर यहाँ 82 वर्षको बाजेले चाहिँ सानो उहाँको 1 वर्षको नानी रहेछ, यो नानीलाई कुपोषण लागेको हो कि जस्तो हामीले जानकारी पायौँ। त्यही भएर यो नानीलाई उद्धार गर्न पाए एउटा जीवन बच्छ भनेर हामीले एउटा मानवीय कार्यको समाधान प्रमुख हुनुहुन्छ।
अब डाक्टर साहबलाई भनेको छ, डाक्टर साहब के भएको भनेको?
कुपोषण भयो बच्चा पुरै।
कुपोषण हेर्नु बच्चा,
अब हामीले कुपोषण युनिटकै लागि है ल्याउनु खोजेको परेन हाम्रोमा, के गर्नु अब? त्यो भयो भने त सजिलो हुन्थ्यो नि।
डाक्टर साहबले हेरेर अब के के सुई हान्दा बन्छ बच्चाको भविष्य, प्याथोलोजी के के गर्नुहुन्छ,
अब बुढा हुनुहुँदो रहेछ, हेर्नु न, बुवा 82 वर्ष होइन, भाइरल
भाइरल बाजे नि,
अब एउटा भाइ अब
बाजे, नानी छ 1 वर्षको,
उहाँलाई भाइरल बनाउनु चाहिँ उहाँै हो पहिला। विजय सरले भाइरल बनाउनु भएको, भाइरल बाजे अब 82 वर्षमा के।
नानी छ 1 वर्षको, आमा छ साइकास्टिक रहेछ, आमा साइकास्टिक रहेछ, साइको।
बडो खुसी हुनुहुन्छ होइन त? खुसी छु। लु सरहरूको अब समन्वय गरेर यहाँसम्म आउनुभएको छ।
मेरो अवस्था जमानामा यस्तो भयो,
अनि
डाक्टर साहब
यो मेरो बच्चाको सुरक्षा र मेरो रक्षा कसरी होला
नानी छ कुपोषणले ग्रस्त।
कहाँ बच्चाकैमा हेर्ने हो कि
भने छोराछोरी नभएर मैले सेवा
प्याट्रिकमा अब उहाँले भनेर ल्याउनु।
गर्दाखेरि चाहिँ बाबामाबाट छुट्याएर राख भनेर चाहिँ बाँध
डाक्टर साहब
जन्म्यो
राखेको रहेछ क्या केटा त।
अब यसो गर्नु न,
दाइ
यसलाई उपचार
बच्चा हामीसँगै गरेर
त क्यामेरा निकाल्नु
औषधि खुवायो भने के
ल्याएको छ।
दाइ,
औषधि खुवाएन खुवाउँदैन,
अब बच्चाको
क्यामेरा निकाल्नु।
घरमा खानेकुरा केटाले राखिदियो सबै आमाले खाइदिन्छ के, आमा रहेछ नि
बालरोग विशेषज्ञलाई देखाएर गर्नुसँग म्याक्सिमम् हाम्रो अस्पतालबाट दिनुपर्ने के हो त्यो चाहिँ हामीले अब फ्री गरिदिउँ, त्यो गरौँ। अब यसमा सबैको ध्यान छ।
बाजा भवन गराएको नि त, थाहा छ नि।
अब हुन त हामीले यही
बच्चाकै डाक्टर साहबलाई देखाएर।
भएर हामीले चाहिँ हाम्रै पालिका हाम्रै जिल्ला अन्तर्गत नपरे पनि षडानन्दलाई चाहिँ सामाजिक सुरक्षा एकाइमा पैसा राख्ने गरी राख्नुहोस् न, तपाईँहरूकै नागरिकको सिफारिसमा हामी गरिदिन्छौँ, यसमा इन्भल्भ हुनु। नगर खाँदबारी नगरपालिकाभन्दा पछि त्योभन्दा दोस्रो सेवा लिने चाहिँ षडानन्द नगरपालिका र साल्पा सिन्धुसुङ गरेर जोड्दा हुन्थ्यो। यो एउटै हो, बोर्डरले हामीलाई केही फरक पार्दैन।
फरक पर्दैन।
यहीँ अब जाउँ भनेको थियौँ, अब कुरा गर्छौँ भनेको ठिक छ।
बेसिक आधारभूत मानवीयताको साथ हामीले पनि सहयोग गरिरहेछौँ।
होइन, यो त हाम्रो पनि अब यो चाहिँ अब अस्पतालमा आएर सरकारी अस्पतालमा आउँदा अब जुनसुकै अवस्थामा पनि उहाँहरूलाई त्यो निःशुल्क गराउने दायित्व पनि हाम्रो हो, त्यसकारण डाक्टर साहब पनि हुन्छ।
हामीले सुरेन्द्र उदास मेयर साहबलाई पनि पहिला पनि जागृत गराएको थियौँ, अब यो पछाडि पनि गराउन चाहन्छौँ, किनकि उहाँको आधारभूत एरियाको मान्छे हो र उहाँले चाहिँ अलिकति नेग्लिजेन्सी गरेको हो जस्तो बुझ्यौँ र अब हामीले गर्ने उद्धार पहिला गरिसक्यौँ रेस्क्यु चाहिँ, त्यस पछाडि उहाँले लिने जिम्मेदारी के के हुन्छ त्यो बारेमा छलफल गरौँला भन्ने छ।
अनि त्यसो पनि नभनौँ, अब उहाँहरू पनि अब यसमा सहभागी हुने कुरा गरेको छ, त्यसलाई पोजिटिभ लिउँ।
हजुर
अहिले हाम्रो बेस्ट कति सकिन्छ अस्पतालको, जिल्ला यो प्रदेश अन्तर्गतको जिल्ला अस्पताल हो। अब यसमा डाक्टर मेसो हुनुहुन्छ, उहाँले केही बोल्नुहुन्छ, यसलाई बेस्ट दिन हामी प्रयास गर्नेछौँ।
हजुर, डाक्टर साहबलाई पनि केही सोधौँ न। अहिले त हामी यो सुगम एरिया नै भन्छौँ सङ्खुवासभालाई, अरुण भ्याल्ली, र नेपालमै पनि लगभग चाहिँ यो कुपोषण चाहिँ उन्मूलन जस्तै ठान्दछौँ हामी, केही प्रतिशत देखिन्छन्। तर हाम्रो नजिकै एउटा बच्चा कुपोषण भइरहँदाखेरि अब हामीले गर्न सक्ने मानवीय उद्धार के हुन्छ त्यो चाहिँ गरौँ भन्ने छ सर। खास यो कुपोषण त अब आमा बाउको कमजोरी र अभाव हुन्छ, तर अभावभन्दा नि यहाँ चाहिँ बढी अशिक्षा जस्तो देखिन्छ सर डाक्टर साहब। अनि तपाईँको विचारमा यो कुपोषण सम्बन्धी होइन कुराहरू चाहिँ के हुन्छ होला?
पोषण केन्द्रको पनि कुरा गर्नु।
सम्पूर्णलाई नमस्कार है। खासमा म हजुरहरू सञ्चारकर्मीहरू सबैलाई र त्यहाँको स्थानीय सरकारवाला समाजसेवीहरू सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आफैले एउटा बच्चालाई चाहिँ कुपोषित बालबालिका भनेर पहिचान गरेर यहाँसम्म ल्याइदिनु भएको छ। खासमा हाम्रो व्यवस्थापन समिति अस्पताल हामीसँग चाहिँ दुईजना पेडियाट्रिक बच्चाकै विशेषज्ञ डाक्टर साहबहरू हुनुहुन्छ र हाम्रो व्यवस्थापन समितिकै हाम्रो सुमन प्रमुख सुमन सरको नेतृत्वमा हामीले पहिला पनि एउटा हाम्रो जिल्लामा चाहिँ एउटा कुपोषित बालबालिकाहरू, किनभने खाँदबारी जिल्ला अस्पताल भनेको जिल्ला अस्पताल जो जिल्ला सङ्खुवासभा जिल्लाको मात्र होइन, यहाँ चाहिँ कस्तो भन्दाखेरि नजिकको साल्पा सिन्धुचोक होइन, त्यहाँको पनि धेरैजसो
मात्रै मान्दैनौँ हामी।
षडानन्द
बिरामीहरू सेवाग्राहीहरूले सेवा लिइराख्नु भएको छ। र यति मात्र होइन, अरू पनि नजिकको भूभागको धेरै जिल्लाहरूको बिरामीहरू यहाँ आउनुहुन्छ। त्यो हुँदाखेरि चाहिँ हामीले चाहिँ स्ट्राटेजिक लोकेसन हुन्छ भन्ने हिसाबले चाहिँ यो पोषण पुनर्स्थापना गृह सेन्टर, न्युट्रिसन रिहेबिलिटेसन सेन्टर भन्छ, त्यसको लागि हामीले प्रदेश सरकार र सङ्घीय सरकारमा पनि माग गरेका छौँ। अहिलेको अवस्थामा भन्ने हो भने हामीसँग त्यो एनआरसी सेन्टर चाहिँ सुचारू गरेका छैनौँ। कुपोषित बालबालिकाहरूलाई नै फोकस गरेर चाहिँ उनीहरूलाई चाहिँ दैनिक रूपमा कति खुवाउनु पर्ने हो होइन, त्यो पोषणको कुराहरू, न्युट्रिसनको कुराहरू, भिटामिन, मिनरल र सँगसँगै जोडिएको रोगहरूलाई पनि ट्रिटमेन्ट गरेर आमा र बच्चालाई सँगै राखेर पुनर्स्थापना गर्ने नै एउटा चाहिँ उसको मेकानिजम हुन्छ। त्यो हिसाबले चाहिँ हामीले खासमा सञ्चालन गर्न खोजेको, त्यसमा पनि हामी लागि नै परेको छौँ र हजुरहरूले यसरी ल्याइदिनु भएको छ होइन। हामी पक्कै पनि व्यवस्थापन समिति र प्रदेश सरकारहरूसँग फेरि पनि यो विषयमा पहल गर्नेछौँ र बच्चालाई चाहिँ हामीले कसरी हुन्छ पेडियाट्रिक डाक्टरलाई देखाएर हामीले यहीँ राखेर चाहिँ उपचार गरेर चाहिँ प्रक्रिया चाहिँ अगाडि बढाउँछौँ। यसमा चाहिँ हाम्रो व्यवस्थापन समितिले पनि सदैव साथ दिइ नै राखेको छ र थप चाहिँ हामीले सबै गर्नुपर्ने जति लगभग 90% भन्दा बढी केस चाहिँ यहीँ नै सल्भ हुने गरी चाहिँ हामीले चाहिँ उपचार गरिरहेको छौँ। त्यसको लागि चाहिँ मैले व्यवस्थापन समितिलाई पनि धन्यवाद।
हजुर, बच्चा कुपोषण हुँदा हजुर खास डक्टर भएको कारणले मलाई के चाहिँ भन्न मन लाग्यो भने 82 वर्ष वृद्ध बाउ हुनु बित्तिकै त्यसको स्पर्मबाट नै के कमजोर चिजहरू जान्छ कि जाँदैन? जेनेटिक रूपमा भ्रूण चाहिँ कमजोर हुन्छ कि हुँदैन होला सर, यो ज्येष्ठ नागरिकहरूको स्पर्मबाट भएको बच्चाहरू चाहिँ?
अब कतिपय कुराहरू कस्तो छ भन्दाखेरि अब एज वाइज चाहिँ कुनै कुनै रोगहरू, वंशानुगत रोगहरू चाहिँ अब जस्तै धेरै एज भएको बुवाले दिँदाखेरि पनि कपालमा लगायत अरू समस्याहरू चाहिँ छ, तर त्यस्तो मेजर चाहिँ तपाईँको समस्या हुने भन्ने चाहिँ हुँदैन।
खानपानबाट मात्रै हुन्छ,
बुवाको एज धेरै हो भन्दैमा यो बच्चा चाहिँ अलिकति कुपोषण हुन्छ भन्ने पनि त्यस्तो छैन, खानपानकै कुराहरू हो होइन।
कुपोषण हुन्छ भन्ने हुँदैन, खानपानमा सन्तुलित नभएर मात्रै हो। हजुर,
अब बच्चा जन्मिसक्यो, जन्मिनु नै पहिलो कुरा त्यो एबनर्मालिटीहरू आउने सम्भावना बढी हुन्छ, त्यो नआइसकेपछि खानपानकै कुराहरू हो।
ए हजुर, जन्मिँदा त हेल्दी थियो अरे बच्चा।
र खानपानकै कुरामा अब नेपाली डाइट जुन हुन्छ, हामीले नेपालीमा जुन दाल भातहरू खान्छौँ त्यसमा सम्पूर्ण किसिमको भिटामिन र मिनरल पनि हुँदैन होइन। त्यसले गर्दाखेरि पनि यो कुपोषण हुन्छ। स्पेसली गाउँमा दुर्गम क्षेत्रमा दाल र भात मात्र खाने परिपाटी हुन्छ, तर बच्चालाई चाहिने भनेको त धेरै किसिमको मल्टिभिटामिनहरू, मिनरलहरू लगायत अब बच्चाको कुपोषणसँगै जोडिएको भनेको चाहिँ जस्तै अरू पनि इलनेसहरू हुन्छ, जस्तै कहिलेकाहीँ डायरिया लागिरहेको हुनसक्छ, कहिलेकाहीँ निमोनिया भएको हुनसक्छ। अब यो कुपोषित बालबालिकालाई एकचोटि रोग लाग्दैमा अब त्यसको चाहिँ इन्टिग्रेटेड म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, उसको पोषणको कुरालाई पनि ध्यानमा राखेर चाहिँ म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। त्यो नभएको कारणले गर्दाखेरि कुपोषित बालबालिकाहरू झन् कुपोषण हुने चाहिँ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कुनै पनि बच्चालाई चाहिँ यदि कुनै किसिमको रोग छ भने, पखाला लागेको छ अथवा ज्वरो आएको छ, त्यस्तो कुनै रोग छ भने पोषणको कुरालाई पनि ध्यानमा दिएर चाहिँ हामीले उसको उपचार गर्नुपर्ने हुन्छ। र त्यो नगर्दाखेरि नै हो खासमा कुपोषित हुँदै जाने र अझै कम्प्लिकेसनहरू आउने। हजुरहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु, हजुरहरूले केस लिएर आइदिनु भएको छ।
हजुर, thank you sir.
Specially समिति अध्यक्षज्यू र अस्पताल व्यवस्थापन समितिलाई पनि धन्यवाद दिन चाहन्छु र हामीले कसरी गर्न सकिन्छ हामी अगाडि बढ्छौँ।
अब हेरौँ सर।